परम पूजनीय परम श्रद्धेय श्री साहेबजी, आज हामी सद्गुरु कबीर कृत ज्ञान चौतिसाको तेस्रो दिनमा छौँ। तेस्रो दिनको यो सत्सङ्गमा पालन हुने देवीहरू तथा देवताहरू, हामी कति पनि ढिला नगरी वन्दनामा प्रवेश गरौँ, किनभने हामीले हिजो यो हेरिसक्यौँ वन्दनाको आवश्यकता किन छ, हामीमा पात्रताको लागि, हामीमा शुद्धताको लागि। जबकि आज तेस्रो दिन हो, मैले भन्ने हजुरहरूले फलो गर्ने होइन कि हजुरहरू हामी आज सँगसँगै भन्छौँ, जति सकिन्छ तालमा ताल मिलाउनु होला। हामी सबै सँगै सुरु गर्छौँ। बन्दौ चरण सरोज जिनय बीजक निर्मयो परख दिखायो खोज ते गुरु सम दूजा नहीं निर्णय दीन कृपाल परख प्रकाशी स्थिर पद परखायो सब जाल महादुखित जीव जानिके दया क्षमा सन्तोष धीरज शील विचार गुण एक अनेक को धोख परखायो निज परखते अशरण शरण उदार सुख साहेब सुख रूप जो कहूँ टीका विस्तार तब पारख ते कृपा निधि बन्दौ सन्त समाज जे निर्णय गुरु परखते दृढ़ मम हृदय विराज सदा सुखी दयानिधि। बन्दौ सन्मुख पारखी शीस भेट धनुहार वचन उचारो बन्दगी सत्य प्रेम के साथ। साहेब साहेब साहेब। बोलो श्री सद्गुरुदेव की जय। विगत दुई दिनमा हामीले सद्गुरु कबीर साहेबको यो साधन सन्त परम्पराको 600 वर्ष पुरानो इतिहासलाई स्थूल रूपमा, क्रस रूपमा हेर्ने प्रयत्न गर्यौँ र त्यही परम्परामा सद्गुरु सन्त शरण साहेबजी र उहाँको गुरु सद्गुरु विशाल साहेबजी, उहाँको परम गुरु रघुवर साहेबजी अथवा उहाँको परम गुरु यता बडे बालक साहेबजी, छोटे बालक साहेबजी, हामीले यसलाई हल्का रूपमा, सरस्वती रूपमा हेऱ्यौँ। यो हेर्न जरुरी थियो, किनभने यदि म गलत होइन भने यो नेपालकै इतिहासमा प्रथमचोटि यो ज्ञान चौतिसामा हामी विधिवत प्रवेश गर्दैछौँ। हजुरहरूमध्ये कतिलाई यो अलिकति यो के हो जस्तो नि लाग्ला, तर यहाँ भन्नु मैले उचित सम्झेर भने र हिजोबाट हामी ज्ञान चौतिसामा प्रवेश गरिसकेका छौँ। कृपया साथसाथै हामी जाउँ, ओम शब्दलाई हामी दोहोऱ्याएरै भन्छौँ। ओमकार आदि जो जाने लिख गए मेटे ताहि सुमाने। ओमकार कहे सब कोई जिन या लखा सो बिरला होई। हिजो हामीले यसमा विचार गरेका थियौँ, कुनै पनि शब्द कुनै पनि सम्प्रदायमा दीक्षित भएको।
त्यसलाई ठुलो मान्नु पनि हुँदैन, चाहे त्यो कुनै पनि शब्द होस्। यहाँ ओमसित अभिप्राय केवल ओम शब्द होइन, ओम एउटा प्रतिनिधित्व गर्ने शब्द हो, रिप्रेजेन्टेटिभ वर्ड हो। यस्तै अरू खुदा होला, अल्लाह होला, राम होला, त्यो शब्दको सृजक केवल मनुष्य हो। यद्यपि वैदिक साहित्यमा ओमको विषयमा जुन चर्चा लियो, यो चाहिँ ब्रह्माण्डीय गुण, ब्रह्माण्ड हो, उत्पत्ति प्रलय यसैमा निहित छ, या ओमकारको उपासना आदि इत्यादि जो सिकाइयो, किनभने ओममा औषधीय गुण छ। मैले यहाँ देखिरहेको छु योग सिकाउने थुप्रै गुरुहरू आउनुभएको छ र म स्वयं योग प्रशिक्षकको नाताले म बुझ्न सक्छु र आफै जुन म अभ्यास पनि गर्छु यसको। ओम एउटा यस्तो औषधीय गुण भएको शब्द हो जसको वर्णन गर्न सकिँदैन। यो भूमण्डलमा जति पनि वर्ड छ, जति पनि फोनेटिक्स छ, ध्वनि आउने शब्द छ, त्यो मध्येमा नम्बर 1 शब्द हो ओम। र मैले हिजो यो विषयमा थोरै प्रकाश पारिसकेको छु। अ पेट, उ हृदय, म मस्तिष्क, अर्थात् पेटको, मुटु भागको र मस्तिष्कको तिनटैको अभ्यास, एक्सर्साइज स्वास्थ्यको दृष्टिकोणले पनि आध्यात्मिक दृष्टिकोणले पनि उत्तम छ। त्यही कारण हो ओमलाई श्रेय दिएको थियो। तर कुनै पनि कुराको जब अतिशय रूपमा प्रयोग हुन्छ भने त्यसको वैज्ञानिकता हराउँछ, फेरि त्यसको तथ्य वास्तविकता हराउँछ र त्यसमा अरू कुरा जोडिन्छ। त्यहाँ भारतमा ठट्टा गर्छन्, एक हात की ककडी नौ हात का बीज कहे कैसे कहे कहते कहते, कसरी भन्दा भन्दा। कुनै पनि शब्द के हो? मनुष्यकृत हो। जब यहाँ 34 अक्षरको कुरा आएको छ, 34 अक्षरको थोरै व्याकरणमा हामी जाउँ। यद्यपि यो यति विधि चाहिने त होइन, तर म हजुरहरूलाई थोरै यतापट्टि लैजाउँ। व्याकरण शास्त्रको अध्ययनमा पहिले आउँछ महेश्वर सूत्र, र महेश्वर सूत्र पछिको अर्को सूत्र आउँछ स्थान अभिव्यञ्जक सूत्र। हो, त्यही सूत्रको फर्मुला हो अभुव विसर्जनीयानाम कण्ठः, एउटा सूत्र भयो। अर्थात् यो सूत्रले भन्छ अ, आ, क, ख, ग, घ, ङ, यो कण्ठबाट आउँछ र ह। एवं रीतबाट कुनै कण्ठबाट, कुनै तालुबाट, कुनै मूर्धाबाट र कुनै नासिकाबाट शब्दको उत्पत्ति हुन्छ। हावामा शब्दको उत्पत्ति हुँदैन, निराधारमा शब्दको उत्पत्ति हुँदैन। जब निराधारमा शब्दको उत्पत्ति हुँदैन भने कुनै निराकार चिजले कुनै मन्त्र भन्यो भन्नु आफैमा हास्यास्पद हो। अतएव सारा मन्त्र मनुष्यकृत हुन्, सारा मन्त्र ऋषिकृत हुन्, मनीषीकृत हुन्। तर यी मन्त्रहरूलाई अपौरुष्य किन भनियो त भन्दा यी महापुरुषहरूले यो वाणीलाई आफूसित गाँसेनन्, आफूमा सीमित राखेनन्, किन्तु मानवीय सभ्यता, मानवीय समाज र मानवीय संस्कारको सम्वर्धन र त्यसको उत्थानमा लगाउनु भयो। जब कुनै पनि कुरालाई हामीले मानवीय समाजमा लगाइन्छ भने त्यो कुरा केवल हाम्रो हुँदैन, त्यो कुरा कसको हुन्छ? त्यो पुरुष व्यक्ति विशेषको हुँदैन, किन्तु अपौरुषीय हुन्छ। यही कारण हो वैदिक ऋषिहरूको मन्त्रलाई अपौरुषीय भनियो। र वास्तवमा त्यो अपौरुषीय भन्नेको मतलब के हो त भन्दा उहाँहरूको निष्कामताको द्योतक हो। यद्यपि त्यो मन्त्र उहाँहरूकै अन्तरात्मामा प्रस्फुटन भएको हो। ऋग्वेदको प्रत्येक मण्डलमा, प्रत्येक सूत्रमा, प्रत्येक मन्त्रमा के छ त? देवताको नाम, छन्दको नाम, ऋषिको नाम छ, अनि मन्त्र आउँछ। र समस्त धार्मिक जगतमा एउटा गुप्त रूपको षड्यन्त्र के चलेको छ त भन्दा हाम्रो धर्मग्रन्थ त्यो चाहिँ दैवीयबाट सिधै आएको हो। हाम्रो धर्मग्रन्थ माथिको कुनै लोक विशेषबाट आएको हो। यद्यपि श्रद्धालुको श्रद्धा त यसले बढ्ला, किन्तु यसले हिंसा बढाउँछ। यही त कारण हो आज धर्मग्रन्थकै आडमा हत्या पनि गरिन्छ। किन? उनीहरूलाई जन्नत मिलिरहेको छ।
यही त कारण हो 5000 वर्षको इतिहासमा झन्डै 3000 पटक युद्ध भयो र त्यो धेरै युद्ध यही धर्मको नाउँमा थियो। कारण के थियो? सबैसित ईश्वरको किताब छ, सबैसित परमात्माको सन्देश छ। अब कसले कसलाई सुन्नु, कसको कुरा सुन्ने? त्यसैले गुरु कबीर मनुष्य मात्रको कल्याणको लागि एउटा मानवको विराट स्वरूप प्रस्तुत गर्नुहुन्छ र भन्नुहुन्छ, यदि शब्द भनेको मनुष्यकृत हो, यो शब्दलाई लिएर लडाइँ नगर। अतएव लिखकै मिटे ताही सो माने, जसले यसलाई लेख्न सक्छ, जसले यसलाई मेट्न सक्छ, त्यो समर्थशाली को हो? त्यो जीव हो, त्यो चैतन्य हो, त्यो स्वयं तपाईँ हामी हो। यदि तपाईँ हामीले आज निर्कुल गऱ्यौँ कि आज हामी यो काम नगर्ने, कोही पनि हुँदैन। आज हामी सत्सङ्ग यो कबीर मन्दिरमा बसेर सत्सङ्ग नगर्ने, कोही नै हुँदैन। आज हामी पशुपतिनाथ नजाने, कोही नै हुँदैन। आज हामी त्यहाँ बौद्धको स्तूपामा नजाने, कोही पनि हुँदैन। आज जामे मस्जिदमा कोही पनि नजाने, कोही पनि हुँदैन। तर मानवकृत मानवको यो व्यवहारलाई आफूले भुलेर आफूद्वारा रचिएको कृत्यलाई सरमाथि मर्नाले के भयो त भन्दा हिंसाको सुरुवात भयो। त्यसैले जसलाई हामी धार्मिक व्यक्ति भन्छौँ, सामान्य व्यक्तिको चित्तभन्दा आक्रामक चित्त हुन्छ। आक्रामक चित्त मतलब मेरो गुरुको विषयमा यसो भन्यो, मेरो परमात्माको विषयमा यसो भन्यो। धार्मिक चित्त भनेको व्यवस्थित चित्त, आक्रामक चित्त होइन। त्यसैले गुरु कबीर यो सर्वत्र समन्वय राख्नको लागि के भन्नुहुन्छ त भन्दा समस्त धार्मिक जगतमा, समस्त सम्प्रदायमा चलेको शब्द मनुष्यकृत हो। शब्द स्वयंमेव ठुलो होइन। शब्दलाई प्रतिस्थापक गर्ने, शब्दलाई प्राण दिने, शब्दलाई जीवन दिने मनुष्य ठुलो हो। र यो भनाइ केवल सद्गुरु कबीर साहबको हो त? ओहो, हजुरले त गजबको कुरा गर्नुभयो। हाम्रो परम्परामा चलेको, अनादिकालदेखि चलिआएको यो शब्दलाई यसरी छान्न पाइन्छ हामीले? पाइन्छ। हाम्रो कुनै पनि ऋषिले, कुनै पनि धर्मगुरुहरूले त्यो शब्दलाई आँखा चिम्लिएर लिएर मर्जी भएको छैन। किन्तु के भन्नुभएको छ त भन्दा त्यो शब्दलाई विचार गर, त्यो शब्दलाई छान, त्यो शब्दलाई हेर। कसरी हेर? ऋग्वेदको 10वां मण्डलको 71वां सूक्तको दोस्रो मन्त्र, र त्यो मन्त्रले भन्छ, सत्मिवत्तित हुन्न पुनन्तो यत्र धीरा मनसा वाचं कर अत्रा सखाय सख्यानी जानते भद्रैसाम लक्ष्मीर्निहितादिवाची। सत्तु इव तित हुन्न, जसरी सत्तुलाई चलनीमा छानिन्छ, जसरी सत्तुलाई चलनीमा छानिन्छ त्यसै गरी मनसा वाचं कृत यत्र धीरा, जहाँ धीराले बाणीलाई छान्दछ भने धीरा नाम समझदार, धीरा नाम दुई चार कुरा बुझेको मान्छे, धीरा नाम विवेकी मान्छे, जहाँ त्यो विवेकी धीर व्यक्तिले बाणीलाई छान्दछ भने त्यहाँ कल्याणकारी लक्ष्मीको निवास हुन्छ। कहाँ? जहाँ तपाईँ हामीले बाणीलाई छान्दछौँ। कुन बाणी? वेदको बाणी। हेर्नुहोस् है, यो वेद वचन हो। वेदको बाणी छान्न आदेश छ, आँखा चिम्लिएर मान्न काहीँ पनि आदेश छैन। वेदको बाणी छानो, गीताको बाणी छानो, उपनिषदको बाणी छानो, किनभने छानेसी तथ्य आउँछ। अत्रा सखाय सख्यानी, त्यहाँ मित्रले मित्रताको वास्तविकता थाहा पाउँछ। लक्ष्मी निहितादिवासी, त्यहाँ कल्याणकारी लक्ष्मीको निवास हुन्छ। कहाँ? जहाँ हामीले छान्छौँ। अब हामी हेरौँ हाम्रो परम्परा, हाम्रो संस्कार, हामीले कहिल्यै केही छानेनौँ, जे आयो त्यसलाई स्वीकार गर्यौँ। यही हाम्रो समाजको दुर्भाग्य हो। आजको नयाँ पिँढीलाई यो धर्मदेखि एलर्जी किन भयो त भन्दा किनभने त्यहाँ छान्ने उनीहरूलाई अधिकारै छैन। एउटा विज्ञान पढेको मान्छेलाई हामी तुलसी भगवान विष्णु भन्छौँ, उसले मान्दैन। बोटनीको अनुसार त्यो विष्णु होइन, त्यो त एउटा झार हो। तर त्यो व्यक्तिलाई यदि हामीले छान्ने स्वतन्त्रता दियौँ, बाबु यो तुलसीलाई यसैले विष्णु भनिया हो किनभने यसले अक्सिजन दिन्छ, यसमा औषधीय गुण छ, यसमा बिहान पानी हाल्दा शरीरलाई मस्तिष्कलाई फाइदा त हुन्छ नै, सत्वगुणको वृद्धि हुन्छ। त्यही कारण पुर्खाहरूले यसो भन्नुभएको थियो। जब हामी यो स्वतन्त्रता दिन्छौँ भने एउटा तर्कपूर्ण चिन्तन आउँछ। र नबिर्सिनु होला, जहिलेसम्म श्रद्धाको भूमिमा तर्कको वृक्ष उम्रिँदैन भने शुद्ध धर्म स्थापित हुन सक्दैन। किनभने या त श्रद्धा अन्धश्रद्धा हुन्छ, या त तर्क छ भने मान्छे अति तार्किक हुन्छ, बन्चरे भिरबाट गुडाको ढुङ्गो जस्तो हुन्छ। हजुरलाई थाहा छ बन्चरे भिर छ काठमाडौँमा, नेपालमा, यता यो नुवाकोट जिल्लाभन्दा उता पर्छ, सबै ढुङ्गाहरू बन्चरा जस्ता छ। बन्चरामा नजाउँ, यतामा। त गुरु कवीरले के मर्जी हो त भन्दा बाणीलाई छानेर लियो, यसलाई शोधन गरौँ। आजको एउटा मुख्य पोइन्ट यो हो, हाम्रो परम्परामा जे चल्यो नरोक। म बारम्बार यहाँ भन्ने गर्छु, एकजना आश्रममा आउनुभयो, त्यहाँ प्रसाद पाउन लाउनु भयो, एक टुक्रो काउली, एक चिम्टी पुरी, अलिकति अचार भैँमा राख्नुभयो। त्यत्रो मेहनत गरेर बनाएको कुरो सिधै भैँमा हाल्नु त ठिक होइन। मैले भने हजुर यो के गरे, यो देउतालाई चढाएको, गजबको छन् देउता हाम्रो, आफू चाहिँ थाला खाने देउतालाई चाहिँ भैँमा खुवाउने, अलमल्ल पर्नुभयो। खोइ यो यस्तै चल्दै आएको छ, अब यो यस्तै किन चल्दै आएको छ थाहा छैन कसैलाई। पुराकालमा ऋषिमुनिहरू जङ्गलमा बस्दाखेरि कन्दमूल ग्रहण गर्नुहुन्थ्यो। त्यो कन्दमूल जुन जमिन मुनि हुन्छ त्यसमा ग्लुकोज स्वयमेव हुन्छ। त्यही कारण यो डायबिटिजवालालाई जमिन मुनिको फललाई खानलाई मना गरिन्छ। अब त्यो खाँदाखेरि के हुन्थ्यो त भन्दा पातमा लिएर खानु पर्थ्यो। आजको डाइनिङ टेबल त थिएन, काँटा र चम्चा त थिएन। पातमा लिएर खाँदाखेरि त्यो घिउ कमिलाहरू आएर दुःख दिन्थ्यो। त्यो खानेकुरा मात्रै एक टुक्रा बाहिर राखिदिनुहुन्थ्यो ताकि त्यो कमिलाहरू त्यसमा झुम्मिउन्। अनि एउटा पानीको रेखो हालिदिनुहुन्थ्यो ताकि त्यो पानीको रेखो नागेर त्यो कमिलाहरू आउन नसकुन्। अब यहाँ के चलिरहेको छ त भन्दा होइन, यो भगवान्लाई नै हो। अब सबैका आफ्ना भगवान त छन् नि। अब जो भट्टीमा पनि जसले ग्रहण गर्छ उसले पनि दिएको छ ककटेल, के गरे देउतालाई दिए भन्नाले हाम्रो भगवान ककटेल नै खाने हुन्थ्यो। सकियो त, हामीले बनाएको भगवान त हो। यस प्रकार विवेकको प्रश्रय अति आवश्यक छ। यो शब्दमा गुरु कवीर प्रस्ट्याउनुहुन्छ। म अगाडि बढौँ, कृपया म पछि दोहोऱ्याउनु होला। बाबु यो बन्द गरौँ राजा, यो कहाँ खाने अहिले यति बेरमा भए पुग्छ, पछिको इन्तजार नगरौँ। कृपया म पछि दोहोऱ्याउनु होला। काका कमल किरण में पावे, शशि विकसित संपुट नहीं आवे,
शशि विकसित संपुट नहीं आवे,
शशि विकसित संपुट नहीं आवे।